आएका थियौँ। अब कार्यक्रम चाहिँ हामी क्रममा कार्यक्रम अब सञ्चालन गर्न लागिरहेको छु मैले। आसन ग्रहण गराउनु कार्यक्रममा प्रमुख अतिथिमा हाम्रो प्रमुख कार्यकारी अधिकृत निर्धन उत्थान सरलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा चाहिँ हाम्रो कार्यकारी अधिकृत निर्धन संस्थाबाट पाल्नुभएका हाम्रो म्यामलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रो क्षेत्रीय कार्यालयबाट पाल्नुभएका सरहरूलाई चाहिँ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खजुरा शाखाबाट आउनुभएको खजुरा शाखा सरलाई, अधिकृत सरलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो कोहलपुरबाटै आउनुभएको ल्याबको लागि
निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठानबाट।
निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठानबाट आउनुभएका हाम्रो कर्मचारी, ल्याब कर्मचारीलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पाल्नुभएको प्रमुख अतिथि सर, विशेष अतिथि म्याडम र निर्धन उत्थान कार्यालय क्षेत्रीय कार्यालयबाट पाल्नुभएको कार्यक्रम अधिकृत सरहरू र निर्धन उत्थान बैङ्कबाट पाल्नुभएका हाम्रो खजुरा कार्यालयबाट पाल्नुभएको सर, म्यानेजर सर र यसै गरी हाम्रो निर्धन उत्थान बैङ्कबाट पाल्नुभएको हाम्रो सहायक सर र यसै गरी हाम्रो निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठानको कर्मचारी डाक्टर म्याडम, यसै गरी हाम्रो कर्मचारीहरू ल्याब टेक्निसियन अथवा हाम्रो अर्को डाक्टर म्याडम र हाम्रो सम्पूर्ण हाम्रो संजिवनी प्रतिष्ठानका कर्मचारीहरू र हाम्रो यस दाबी समितिका कर्मचारीहरू, यहाँ उपस्थिति हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई अथवा हाम्रो दाजुभाइहरूलाई यहाँ जुन चेकअप गराउन भनेर आउनुभएको छ त्यहाँहरूलाई हाम्रो यस निर्धन संजिवनी स्वास्थ्य प्रतिष्ठानको तर्फबाट अथवा हाम्रो मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
सदस्यहरू यहाँहरू अथवा यहाँ सम्पूर्ण सहभागी व्यक्तित्वहरू, यहाँहरूलाई थाहै छ निर्धन उत्थानले चाहिँ अथवा निर्धन संस्था मार्फत विगतमा हामीले 8-9 वर्षदेखि अथवा 67-68 सालदेखि यो निर्धन सञ्जीवनी कार्यक्रम अथवा समुदायमा आधारित लघु स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गरिआएका थियौँ। स्वास्थ्य बिमा अथवा त्यसको अर्को रूप भएको हुनाले यो स्वास्थ्य सुरक्षा कार्यक्रम 8-9 वर्षसम्म सञ्चालन गर्दाखेरि गाउँमा देखिएका विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू मा न्यूनीकरण गर्न अथवा स्वास्थ्यमा रहेको जोखिम घटाउन हामीले चाहिँ अब हरेक परिवारको स्वास्थ्य बिमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ भनौँ न एउटा स्वास्थ्य बिमाको स्वास्थ्य सुरक्षा कार्यक्रमको पाइलट, स्वास्थ्य बिमाको पाइलटिङ रूप अथवा नमुना कार्यक्रम संजिवनी स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ र यस क्रममा विभिन्न गाउँ टोलबाट सबै यस गाउँबाट पनि धेरै उल्लेखनीय सहभागिता भएको थियो र यस क्रम अहिले चाहिँ नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम बाँके जिल्लामा सुरुवात गरिसकेको हुनाले हामीले अब स्वास्थ्य बिमा अथवा स्वास्थ्य सुरक्षा कार्यक्रममा भर्ना चाहिँ गर्दैनौँ। यो कार्यक्रम हामीले हिजो गरेको संस्था समितिहरू जे जति छ त्यसलाई चाहिँ दीर्घकालीन रूपमा सञ्चालनको लागि यहाँहरूको जुन एउटा समुदायमा समितिहरू बन्नुभएको छ, पदाधिकारीहरू बन्नुभएको छ अथवा यहाँहरूको कोष छ, सबैलाई त्यसलाई चाहिँ दीर्घकालीन रूपमा दिनको लागि निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठान एउटा स्वास्थ्य संस्थाको रूपमा दर्ता भएर मुनाफा वितरण नगर्ने कम्पनी अथवा को रूपमा चाहिँ इस्टाब्लिस भएर बाँकेमा कार्यरत छ। यस क्रममा यस संस्थाले के अरे यो संजिवनी स्वास्थ्य क्लिनिक र प्रयोगशाला सम्बन्धी जाँचको लागि प्रक्रिया पुरा गरिसकेको छ र यसमा चाहिँ हामीले बाँकेमा गाउँघरमा छिपेर रहेका रोगहरू भनौँ न मान्छेहरूले उपचार अस्पतालमा उपचार गराउन जाँदाखेरि ढिलो गरी जाने प्रवृत्ति हुन्छ। जब चाहिँ सुतियो बिरामी भएर एकदमै काम गर्न नसकेपछि मात्रै अस्पताल जाने प्रवृत्ति हुन्छ। त्यसको बेलामा त्यस्तो चाहिँ गर्दाखेरि के हुन्छ त रोग चाहिँ ढिलो भएर धेरै बल्झिएर अरू ठुलो रोग हुने र त्यतिखेर उपचार गर्नै नसक्ने स्थिति गाउँघरमा देखिएको हुनाले प्रारम्भिक अवस्थामा अलिअलि समस्या देखिँदा नै स्वास्थ्य परीक्षण गर्ने बानी पारियो भने त्यतिखेर मान्छेको रोगको निर्मूलीकरण हुन्छ र खर्चबाट जोगिन्छ। यो परिवार, विपन्न परिवारहरू, ग्रामीण समुदायमा बस्ने परिवारहरू स्वास्थ्यमा हुने ठुलो खर्चबाट जोगिएर सानो खर्चले आफ्नो चाहिँ स्वास्थ्य लाभ गरेर परिवारको आर्थिक उन्नति गर्न चाहिँ उहाँहरू अथवा गरिबी न्यूनीकरण गर्न चाहिँ उहाँहरू सफल हुनुहुन्छ भन्ने हाम्रो चाहिँ यो संस्थाको उद्देश्य हो। क्लिनिकमा गएर चेकअप गराउनु भयो भने यहाँहरू महँगो खर्चमा पर्न सक्नुहुन्छ भने यो गाउँमै एउटा न्यूनतम खर्चमा सुरुवातमै यहाँहरूले उपचार गराउनु भयो भने पक्कै पनि रोगबाट निर्मूलीकरण अथवा स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ दक्ष जनशक्तिसहित यस गाउँमै पुगेर एउटा भनौँ न आफूले सेवा दिन चाहिँ यहाँ दक्ष कर्मीहरू, स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। यसैलाई चाहिँ यहाँहरूले भनौँ न हामीले यसलाई निरन्तर रूपमा दिने हाम्रो उद्देश्य हो। अथवा यसलाई 15 दिनको ग्यापिङमा अथवा 1 महिनाको ग्यापिङमा यो ठाउँमा आएर यहीँ आएर चाहिँ स्वास्थ्य परीक्षण गरिदिने र यहाँहरूको रोगलाई चाहिँ अथवा अगाडि बढाउनु पर्ने भए अथवा उपचारको लागि अगाडि बढाउनु पर्ने भएदेखि अन्य निकायमा पठाउने अथवा त्यहाँ चाहिँ यहाँहरूको उपचारलाई सहजीकरण गरिदिने, यो चाहिँ हाम्रो उद्देश्य रहेको छ। भइरहेको जुन गरिबी छ, एउटा मान्छे परिवार चाहिँ उपचारको कारणले झन् गरिब हुँदै गएको अवस्था छ भने त्यो स्थिति अब फेरि हुन नपरोस्। स्वास्थ्यको कारणले चाहिँ कहिल्यै पनि स्वास्थ्यमा धेरै खर्च लाग्यो भन्ने स्थिति नहोस्। स्वास्थ्यको कारणले कोही पनि गरिब हुन नपरोस् र स्वास्थ्य लाभ भयो, मान्छे स्वस्थ भयो भने पक्कै पनि आय आर्जन गर्न सक्छ, आम्दानी बढाउन सक्छ र हामी सबैको जीवनस्तर माथि बढ्न सक्छ। यही नै हामीले छ र हामीले यसलाई चाहिँ अझै भनौँ न यहाँहरूलाई मैले बताएको थिएँ कार्य प्रक्रिया चाहिँ के हुन्छ त भन्दा हाम्रो कार्यालय कोहलपुरमा छ, के अरे हाई स्कुल चोक नजिकै। यहाँहरूले कार्यालयमै गएर पनि जचाउन सक्नुहुन्छ, होइन त्यहाँ नगएपछि यहाँ गाउँमै पनि एउटा तालिकामा यहाँ चाहिँ स्वास्थ्यकर्मी डाक्टर साहबसहित मान्छे स्वास्थ्यकर्मी ल्याबकर्मी सहित आउनुहुन्छ। उहाँहरूले यहाँको न्यूनतम सानातिना समस्या यहीँ समाधान गरिदिनुहुन्छ। जटिल खालका समस्याहरू यहाँहरू कार्यालयमा अथवा अरू हस्पिटलमा जानको लागि उहाँहरूले सहजीकरण सिफारिस गर्नुहुन्छ र यसले गर्दाखेरि यहाँहरूले स्वास्थ्यमा राम्रो लाभ गर्नुहुन्छ र आफ्नो जीवनस्तर सुधार्नुहुनेछ। र विगतमा जसरी सञ्जीवनी कार्यक्रममा सहभागी भएर दक्षतापूर्वक सरकारले स्वास्थ्य बिमा ल्याउनलाई सहयोग गर्यो, त्यस्तै गरी आगामी दिनमा पनि यहाँहरूले चाहिँ यस कार्यक्रममा सहभागी भएर यहाँहरूकै कार्यक्रम भएको हुनाले फेरि यो सञ्जीवनी यहाँहरूकै हो, यहाँहरूकै कार्यक्रम हो, यहाँहरूले नै गरेर सुरुवात गरेर गरेको हाम्रो चाहिँ सहजीकरण मात्रै हो। यसले गर्दाखेरि यहाँहरूले चाहिँ निरन्तरता दिँदै अझै अरू यसमा चाहिँ आफ्नो स्वास्थ्य लाभ प्राप्त गर्नुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यसै गरेर हाम्रो चाहिँ मौसमी रोगबारे जानकारी दिनको लागि हाम्रो निर्धन उत्थान स्वास्थ्य प्रतिष्ठान स्वास्थ्य क्लिनिक कोहलपुरबाट हाम्रो कर्मचारी अमृता भट्टलाई चाहिँ यस कार्यक्रमबारे जानकारी गरिदिनु हुन अनुरोध गर्दछु।
बसिरहेका हुन्छौँ। त्यही सम्बन्धी एउटा मैले लिएर आएको छु झाडा पखाला भन्ने। हजुरहरूलाई सम्पूर्णलाई थाहा होला, लगभग कतिलाई थाहा होला, कतिलाई थाहा पनि नहोला। झाडा पखाला के हो त? सुन्नुभएको छ झाडा पखाला भनेको? हजुरहरूले दिदीहरूले सुन्नुभएको छ? सुन्नुभएको छ? झाडा पखाला भन्ने के हो भन्ने थाहा छ? कतिपयहरूलाई थाहा छ, कतिपयहरूलाई थाहा पनि छैन होला होइन। झाडा पखाला भनेको के हो त भनेपछि हामीले होइन, हामीलाई जुन हुन्छ नि दिनमा 3 पटकभन्दा धेरैचोटि पानी जस्तो दिशा हुनु, दिनमा 3 पटकभन्दा धेरै पानी जस्तो दिशा हुनुलाई एउटा झाडा पखाला भन्ने गरिन्छ होइन। त्यो कसरी हामीले त्यो झाडा पखाला कसरी हुन्छ त, त्यसलाई कसरी रोकथाम गर्ने त भन्दाखेरि चाहिँ झाडा पखाला हुनुको मेन कारण के हो त? हामीले गाउँघर हो होइन, हाम्रो गाउँघरमा बस्छौँ र त्यो कसरी हामीले त्यो रोग कसरी हामीले ल्याउँछौँ र कसरी त्यो रोगलाई बाहिर हामीले त्यो कसरी नियन्त्रण गर्ने, कसरी हामीले त्यो रोकथाम गर्ने होइन। त्यो रोगबाट हामीले फर्स्टमा त के गर्नु पर्यो, त्यो रोग लगाउनबाट त हामी बच्न पर्यो। कसरी बच्ने त, त्यो रोग लाग्नबाट हामी कसरी बच्ने भन्दाखेरि चाहिँ हामीले सबसे घरमा हाम्रो होइन अरू फिल्टर जस्तो अब गाउँघरमा अलिक गरिबीको कारणले कतिपयले फिल्टरहरू पनि किन्न नसक्नु भएको हुन्छ होइन। पानीहरू उमालेर खाने फर्स्टमा चाहिँ हो कि होइन, पानीहरू हाम्रो शरीरको लागि एकदमै चाहिने, प्रशस्त मात्रामा चाहिने पानी हो होइन। त्यो पानीहरू फिल्टर गरेर खाने। अनि त्यसै गरी खानेकुराहरू, अन्य खानेकुराहरू पनि हुन्छ नि होइन, जस्तै खानाहरू चाहिँ नछोपिकन राखिन्छ। त्यो नछोपिकन राखेर त्यो खाना हामीले भएन, त्यसमा विभिन्न खालका कीटाणुहरू रहेका हुन्छन्। त्यो कीटाणुले गर्दाखेरि हामीलाई त्यो भाइरसहरू, त्यो ब्याक्टेरियाहरू होइन, त्यो भित्र छिरेर त्यो इन्फेक्सन गरेर चाहिँ झाडा पखाला लगाउने हो। त्यसैले हामीले खान भएन, त्यो खानेकुराहरूलाई छोपेर राख्न पर्यो। बासी खाना खानेकुराहरू खान भएन हैन। त्यो एकदम सरसफाइ गरेर, जस्तै मुलाहरू घरमा सागसब्जीहरू हुन्छन् त्यो उकाल्ने अनि नधोइकन त्यसरी खाने पनि चलन छ प्रायःहरूको, पुछपाछ पर्ने हैन, त्यसरी खाने पनि धेरै चलनहरू छ। त्यो हामीले नगरौँ, आजदेखि नै नगरौँ हैन। त्यसलाई राम्रोसँग धोएर अनि मजाले धोएर अनि मजाले सागहरू पनि धेरैचोटि धोएर अनि बल्ल पकाएर खाने। त्यो पकाएर खाँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा त्यो विभिन्न खालको त्यस्ता रोगहरू लाग्दैन, झाडा पखाला मात्रै होइन अन्य रोगहरू पनि लाग्दैन। त्यही भएर झाडा पखाला मेन कारण चाहिँ झाडा पखालाबाट कसरी बच्ने त भन्दाखेरि हामीले बासी खानेकुराहरू खानु भएन, एकदम शुद्धिकरण गरेर पानी मेन विशेष गरेर पानीहरू पनि शुद्धिकरण गरेर खाने। त्यसरी खानेकुराहरू पनि छोपेर खाने, एकदम बासीहरू आजको भोलि बिहान खाने, जस्तो बेलुकाको बिहानको बेलुका खाने त्यस्तो हुन्छ नि त गाउँघरमा होइन, त्यस्तो खानेकुराहरू खान भएन। खाने पनि एकदम छोपेर सरसफाइ गरेर त्यस्तो कुराहरू खानुपर्ने भयो। र झाडा पखाला त भयो, अब झाडा पखाला हुँदाखेरि के के खालका हाम्रो शरीरमा होइन कस्तो कस्तो खालको लक्षणहरू देखा पर्छ त त्यो पनि थाहा हुनु पर्यो नि हामीहरूलाई होइन। झाडा पखाला त लाग्यो, झाडा पखाला त हामीलाई दिनमा 3 पटक 4 पटक पातलो पानी जस्तो दिशा भयो, तर त्यो कसरी भयो त त्यो मेन कारण हामीलाई थाहा हुनु पर्यो होइन। त्यो कारण चाहिँ एउटा त्यो के अरे सरसफाइ नभएर भयो। अनि त्यसै गरी त्यो भयो भनेर थाहा पाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो त भनेपछि एकदम के अरे दिनमा एकदम आफ्नोमा सुक्खा हुने मुख होइन, लक्षणहरू के त्यो झाडा पखाला लाग्यो तर कसरी झाडा पखाला लाग्यो भनेर हामीले पत्ता लगाउनु लागि हाम्रो शरीरमा के हुने गर्छ त भनेपछि एकदम मुख सुक्खा हुने होइन, अनि त्यसपछि दिनमा 2-3 पटक दिशाहरू अनि लाग्ने, अनि त्यस्ता खालकाहरू लक्षणहरू देखा पर्छन्। अब धेरै कसैलाई ज्वरो पनि आउँछ, त्यस्ता खालका लक्षणहरू पर्छन्। त्यसै गरी अब त्यो कसरी रोकथाम गर्ने त, त्यो अब हामीले चाहिँ कसरी रोक्ने त त्यो झाडा पखाला लाग्यो भनेपछि कसरी त्यो उ गर्ने त भन्दाखेरि चाहिँ त्यो के अरे बासी खानाहरू खानेकुरा भएन, खाने भएन। अनि त्यसै त्यो ट्रिटमेन्ट उपचार कसरी गर्ने त, हामीमा प्रायः जसो स्वास्थ्य चौकीहरू नजिक नजिक छ होइन। अनि हामी एउटा अब आज हामीले क्लिनिक लिएर आएका छौँ तपाईँहरू सामु होइन, हामीसँग पनि जीवनजलहरू थुप्रै छ। अनि विशेष गरी त्यो अब झाडा पखाला लाग्यो भने चाहिँ जीवनजलहरू होइन कसरी खाने, जीवनजल लिने, जीवनजल एउटा 1 लिटर पानीमा एउटा जीवनजल हाल्ने र हामीले 24 घन्टाभित्र त्यो जीवनजल खाइसक्नुपर्छ। मेन चाहिँ झाडा पखालाको मेन ट्रिटमेन्ट मेन उपचार भनेको अब त्यो जीवनजल पानी खाने होइन विशेष गरेर। अनि त्यसै एकदम सिरियस ज्वरो आउँछ धेरै एकदम अरू नै थुप्रै खालका लक्षणहरू देखा पर्यो भने चाहिँ हाम्रो नजिकको स्वास्थ्य चौकी छ, अब नजिकै हस्पिटल छ भनेपछि हस्पिटलमा गएर चेकअप गर्ने।
यस प्रकारको कार्यक्रमहरू हाम्रो गाउँघरमा ल्याएको छ र यसमा हामी के भन्छौँ भने तपाईँहरू स्वस्थ रहनुभयो भने नै तपाईँहरू आम्दानी गर्न सक्नुहुन्छ, तपाईँहरू आम्दानी गर्न सक्नुभयो भने नै तपाईँहरू अगाडि बढ्नुहुन्छ र हाम्रो लघुवित्तको लक्ष्य पनि पुरा हुन्छ। यसको लागि यस कार्यक्रमलाई पनि हामी शाखाहरूले पनि एउटा आफ्नो कार्यक्रमको रूपमै हामी स्वीकारेका छौँ र यस कार्यक्रमलाई हामी सदैव सहयोग गर्दै जानेछौँ। र यस अवस्थाले हामीले आज यो क्षेत्रमा तपाईँहरूको कार्यक्रम गऱ्यौँ टिटी एरियामा है। टिटी एरियाको हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यसमा स्वास्थ्य परीक्षण गरेर लाभान्वित हुनुहुनेछ भन्ने मैले आशा गर्दछु। अझै एउटा तपाईँहरूले के भने जसरी समूह बैठकमा तपाईँहरू आउनुहुन्छ, आफ्ना आर्थिक क्रियाकलापहरू गर्नुहुन्छ, त्यो सँगसँगै यस्ता कार्यक्रमहरूलाई पनि तपाईँहरूले आफ्नो सम्झेर त्यही आर्थिक क्रियाकलापसँगै जोडेर आफ्नो स्वास्थ्यलाई ख्याल गरिदिनु होला भन्दै यस कार्यक्रमको पूर्ण सफलता साथै यसरी हाम्रो कार्यक्षेत्रमा यस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा आयोजक टिमलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद सरलाई।
यस निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठानले सञ्चालन गर्न लागेको गाउँघर स्वास्थ्य परीक्षण कार्यक्रममा आउनुभएको प्रमुख अतिथिज्यू, कर्मचारीहरू, कार्यक्रम व्यवस्थापक जिताराम गौतम, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडका कार्यक्रम व्यवस्थापक जिताराम गौतम सर, त्यस पछाडि नवराज जोशी सर, अर्को को हुनुहुन्छ है उहाँको नाम शाखा खजुरा शाखा प्रमुख नवराज लेखनाथ काफ्लेज्यू लगायत सम्पूर्णलाई यस कार्यक्रमको सफलताको लागि गर्दै यहाँ आइपुग्नु भएकोमा धन्यवाद दिन चाहन्छु। र हिजो निर्धन उत्थान, यो कसरी निर्धन उत्थान संजिवनी स्वास्थ्य प्रतिष्ठान आज यसरी आयो भन्ने कुरामा चाहिँ अलिकति भन्नुपर्छ। यहाँहरू सबैको सहयोग र साथले हामीले निर्धन संस्थाबाट संजिवनी संजिवनी स्वास्थ्य कार्यक्रम सञ्चालन गरेका थियौँ विगत 8 वर्षदेखि, होइन, 2010 देखि हो सुरु गरेको, 10देखि हामीले काम सुरु गरेर अहिले 17सम्म काम गऱ्यौँ। अब यो गर्दाखेरि के भयो भने हामीले खास पाइलटिङ गरेका थियौँ। जस्तो लघुवित्त संस्थाको अगाडिका साथीहरूले भने जस्तै लघुवित्त संस्थाले खालि ऋण दिने अनि बचत जम्मा गर्ने मात्रै गरेर भएन, उहाँहरूको जति लगानी गर्यो त्यस पछाडि आय आर्जन गर्न नपाउँदै फेरि आफ्नो हुन सक्ने सम्भावित स्वास्थ्यको सम्बन्धी कुरामा चाहिँ खर्च गर्नुपर्ने भयो। त्यसले गर्दा उहाँहरू गरिबीबाट माथि उठ्नुभन्दा झन् त्यसले चाहिँ तल पुर्याउने गयो। सानो रोगहरू लागेको छ भने म सुरुआती स्टेजमा नै हामीले त्यसको निराकरण गऱ्यौँ भने पछि हुन सक्ने सम्भावित जोखिमबाट बच्नको लागि चाहिँ यो स्वास्थ्य चाहिँ पक्कै पनि असाध्यै जरुरत छ। हाम्रो संस्थाका सदस्य अथवा गाउँघरका महिला दिदीबहिनी लगायत सम्पूर्णलाई भन्ने सोचका साथ चाहिँ हामीले स्वास्थ्य सुरक्षा कार्यक्रम सुरु गरेका हौँ। अब यो कार्यक्रम सुरु गर्दा गर्दै जाँदाखेरि बाँके जिल्लामा नेपाल सरकारले पनि स्वास्थ्य सुरक्षा कार्यक्रम सुरु गरेको छ, बिमा कार्यक्रम। अनि हामीले दिने सुविधा र नेपाल सरकारले दिने सुविधा उस्तै उस्तै हो। त्यो भएपछि नेपाल सरकारसँग मिलेर हामीले काम गर्नुपर्ने भएको हुँदा हामीले सरकारले गरेको कार्यक्रमलाई पनि सघाउँदै हाम्रो कार्यक्रम यहीँ स्थगन गर्ने यो सालबाट, र अब हामीले फर्दर के गर्ने त सरकारले गरेको भन्दा फरक के गर्ने भन्दा स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने। त्यस पछाडि अहिले भर्खरै हाम्रो राणा के अरे भाट म्याडमले भन्नुभयो झाडा पखालाको बारेमा, लाइक that, त्यस्तै खालको चाहिँ थुप्रै रोगहरूको हुन सक्ने रोगहरूको बारेमा हामीले हरेक महिना चाहिँ यस्तो क्लिनिक सञ्चालन गरेर तपाईँहरूलाई एउटा प्राथमिक उपचार सम्बन्धी कुराहरू र प्रिभेन्टिभ भनेको के भन्छ, संरक्षणात्मक प्रिभेन्टिभ रोकथाम सम्बन्धी कुरा, रोग लाग्नुभन्दा अगाडि नै गरिने रोकथामको बारेमा जानकारी गराउँछौँ लगायत। अनि हामीले सक्ने अब धेरै अहिले एकैचोटि हुन त सके त अपरेसनै गर्न पाए पनि हुन्थ्यो हामीले, होइन, कसैलाई पऱ्यो भने त्योसँग सक्ने क्यापासिटी हामीसँग छैन, भोलि भविष्यमा हुनसक्छ, होइन। उद्देश्य केल्यौँ उडी चिउँ चन्द्र एक भने जस्तै अब अहिले हामीले भर्खर यसबाट सुरुवात गऱ्यौँ, बिस्तारै चाहिँ हामी त्यो अवस्थामा पनि पुग्न सक्छौँ। यहाँहरूकै सहयोग र साथ पायौँ भने हामीहरूले यहाँहरूकै लागि हस्पिटलसम्म पनि हामीले निर्माण गर्न सक्छौँ, लक्ष्य लिएका छौँ, होइन। त्यो हुँदाखेरि अहिले तपाईँहरूको यो असाध्यै उत्साहजनक यो ऊ छ, जनसहभागिता छ, यसलाई निरन्तरता दिनुहोस्। आफ्नो लागेको समस्याहरू अब महिला दिदीबहिनीहरूले भन्न सक्नुहुन्न भनेर हामीले हाम्रो स्वास्थ्य कार्यकर्ताहरू उ गर्दाखेरि पनि महिला डक्टर, होइन, महिला एचए, महिला चाहिँ ल्याब असिस्टेन्ट हामीले हायर गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई खुलेर आफ्नो रोगको बारेमा भन्न सजिलो होस् र आफ्नो सानसानो सानातिना रोगहरू यहीँ निराकरण गर्न सक्नुहोस् र ठुलो लाग्यो भने उहाँहरूले आफूले सक्नुसम्म यहाँहरूलाई हेल्प गर्नुहुन्छ, त्योभन्दा माथि रिफरल लेख्नुहुन्छ हस्पिटलहरूलाई, अनि हस्पिटलहरूमा जाँदा पनि सजिलो पहुँच पुगोस् भन्ने हेतुले हामीले यो गाउँघर स्वास्थ्य परीक्षण कार्यक्रम राखेका हौँ। र भावी रणनीति के भन्दाखेरि हामी हस्पिटलसम्म बनाउन सक्छौँ तपाईँहरूको सहयोग र साथ भयो भने, तर यसमा सबैले पोजिटिभ ऊ दिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद म्याडमलाई।
हामीहरूले यस्तै कार्यक्रम त्यो चाहिँ नि बिना धितो, त्यो बेलामा नेपालमा गरिबीको रेखा मुनि करिब 100 जनामा 50 जना, करिब 50% मानिस दाजुभाइ दिदीबहिनीहरू गरिबीको रेखा मुनि हुनुहुन्थ्यो। त्यो बेला उहाँहरूसँग धितो दिन पनि कुनै जग्गा जमिन थिएन, कहाली लाग्दो गरिबी थियो। त्यस्तो परिस्थितिमा एउटा पाइलटिङ प्रोजेक्ट गर्नुपर्छ भनेर करिब 28 वर्ष अगाडि रूपन्देही जिल्लाको सिक्तन भन्ने गाउँपालिकामा हामीले पाइलटिङ सुरु गऱ्यौँ माइक्रो फाइनेन्सको लघुवित्तको। आज त्यसलाई अनुसरण गरेर करिब 100वटा जति माइक्रो फाइनेन्स संस्थाहरू नेपालमा भइसकेका छन्। करिब 30 लाख गाउँघरमा त्यसको 30 लाख सदस्यहरू हुनुहुन्छ। एउटा बृहत योजना सफल भएको छ र सानोतिनो काम गर्नलाई बिना धितो पैसाको कुनै अभाव छैन, काम गर्छु भनेमा। मुख्य कुरो के हो भन्दा हामीहरू सबैमा काम गर्न सक्ने शक्ति छ, विशेष गरी महिलाहरूमा विशेष शक्ति छ, होइन? उहाँहरूमा उद्यमशीलता शक्ति छ।
उद्यमशीलतालाई अभ्यास गर्यो भने आफ्नो र आफ्नो परिवारको कल्याण गर्न सकिन्छ। त्यसलाई प्रस्फुटित गराउन, त्यसलाई फैलाउनलाई हाम्रो साथीहरू गाउँ गाउँ गाउँमा उपस्थित भएर तपाईँहरूको घर घरमा पुगेर उद्यमी बन्नुहोस् भन्नलाई सहयोग गरिरहनु भएको छ र त्यो काम भइ नै रहेको थियो। र अर्को हामीलाई के लाग्यो भन्दा उद्यमशीलताले मात्रै हुँदैन, स्वास्थ्य पनि त्यत्तिकै, के अरे हेल्थ is wealth भन्छन् अङ्ग्रेजीमा, स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हो, त्यो झन् ठुलो सम्पत्ति हो। स्वास्थ्य नै भएन भने के हुन्छ र भनेर हामीले यो पाइलटिङको रूपमा पहिला चाहिँ नि इन्सुरेन्स सुरु गऱ्यौँ होइन बाँकेमा। अब त्यो हामीले गरेको प्रोजेक्ट चाहिँ नि एउटा राम्रो भएको हुनाले नेपाल सरकारले पनि यो इन्सुरेन्स प्रोजेक्टहरू आफैले सुरु गरिसक्यो। त्यसले गर्दा अब हामीले के गर्ने भन्दाखेरिमा अब हामीले गाउँघरमा तपाईँहरूको घर दैलोमा यसरी पुगेर प्रिभेन्टिभ हेल्थ कामहरू गर्ने होइन, प्राइमरी हेल्थ कामहरू के के हुन्छ, रोग लाग्नु, ठुलो रोग लाग्नुभन्दा अगाडि नै पत्ता लगाएर त्यही सुरुमै त्यसलाई औषधि गर्न सकियो भने ठुलो रोग लाग्दैन। त्यस्तो कामको लागि हामी हरेक महिना यसरी नै घर दैलोमा हामीहरू आउँछौँ। हाम्रो डाक्टर साथीहरूले के अरे उहाँहरूको आफ्नो ठुलो अब क्यापिटलमा होइन, काठमाडौँमा अथवा नेपालगञ्ज पनि क्यापिटलमा बसेर गर्न सक्नुहुन्थ्यो एसीमा, तर उहाँहरूको पनि आफ्नो कुरा कसरी यो गरिबीमा पुग्ने हाम्रो देशमा, त्यसलाई कसरी उहाँहरूले नसकेको कामलाई कसरी सहयोग गर्ने होइन। त्यही भएर कम पैसामा सुलभ तरिकाले यो गर्ने भनेर उहाँहरू यस्तो गरिबमा आइरहनु भएको छ तपाईँहरूको घर दैलोमा होइन। यसलाई सफल पार्नलाई तपाईँहरू सबैको सहयोग हुन्छ भन्ने, किन आफ्नो कल्याण आफै गर्नु पर्यो, आफ्नो परिवारको कल्याण सबभन्दा बढी कसले गर्न सक्छ भन्दा आफैले गर्ने, त्यो तपाईँहरू सबैमा त्यो शक्ति छ। जसरी महिलामा मातृशक्ति छ त्यस्तै हामी सबैमा चाहिँ आफ्नो परिवारको र आफ्नो कल्याण गर्न सक्ने शक्ति पनि हामी सबै आफैमा छ नि वास्तवमा। त्यसले गर्दाखेरिमा सुरुमै केही छ भने महिना महिना दिनमा टेस्ट गराउनु होला। हाम्रो मेडिकल टिम डाक्टर साहबको नेतृत्वमा गाउँघरमा यसरी आएको छ। र अब फ्युचरमा हामी के गर्ने त भन्दाखेरिमा यदि यो पाइलटिङ हाम्रो सफल हुँदै गयो भने टेस्ट पनि सस्तोमा, अरूले भन्दा सस्तोमा, केही पैसा त लिनै पर्यो, नाफै नभइकन केही पनि काम अगाडि बढ्दैन, तर थोरै पैसामा, अति कम पैसामा गाउँघरमा स्वास्थ्य सेवा दिने। योभन्दा ठुलो केही ठुलो जटिल रोगहरू लाग्यो भने हामीले काठमाडौँमा दुई तिनवटा हस्पिटलमा कुरा गरेका छौँ। एउटा मनमोहन हस्पिटल काठमाडौँमा ठुलो हस्पिटल छ, अर्को काठमाडौँ मेडिकल हस्पिटल, त्यहाँ पनि कुरा गरेका छौँ। यहाँबाट डाक्टर साहबहरूले रिफर गरेपछि यदि ठुलो रोग लाग्यो भने सुलभ कम पैसामा त्यो पनि हामीले बिस्तारै मिलाउँछौँ। तर यो हामी सफल नहुने भन्ने त कुरै छैन। हजारौँ माइल हिँड्न पनि एउटा पहिलो स्टेप गर्यो, दोस्रो स्टेप गर्यो, त्यसरी नै हजारौँ किलोमिटर हिँड्न सकिन्छ। त्यस्तै यो सानो हो, आज सानो रूपमा हामीले सुरु गरेका छौँ, तर अर्को 5 वर्षमा अथवा 10 वर्षमा हामीले सस्तो हाम्रो पिरामिडको सबभन्दा तल रहेका आम्दानीको हिसाबले अथवा सामाजिकको हिसाबले सबभन्दा तल रहेका दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्ने उद्देश्यले त्यस्तो किसिमको हस्पिटल पनि खोल्ने हाम्रो योजना छ यो लोकल लेभलमै, बाँके जिल्लामै। त्यसपछि यो पाइलटिङ सफल भयो भने चाहिँ नि हामी अरू अरू क्षेत्रमा पनि जाने योजना छ। यो पाइलटिङ स्टेज हो, सुरुमा पाइलटिङ हुन्छ, त्यसमा तलमाथि भएको चिजलाई सपार्दै होइन, त्यसलाई रिभ्यू गर्दै भन्छन् अङ्ग्रेजीमा, सपार्दै अलि अगाडि बढ्छौँ हामी। त्यसपछि अरू अरू जिल्लामा पनि गर्दै नेपालमा गरिबीलाई शून्यमा ल्याउने र यो गरिबीको पिरामिडमा सबभन्दा तल रहेका दाजुभाइ दिदीबहिनीहरूलाई यो हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षा र उहाँहरूको अधिकार जुन लोनको ऋणको अधिकार हो त्यो पनि सुनिश्चित गर्नलाई हामी लागि परेका छौँ। र अन्तमा मैले के भन्छु भन्दा यस्तो घाममा यस्तो बेलामा पनि हाम्रो डाक्टर साहबको टिम हजुरहरू आफ्नो घर दैलोबाट होइन विभिन्न कामहरू छोडेर यहाँ उपस्थित हुनुभएको छ। थाहा छ हामीलाई बडा गाह्रो छ, तर जे भए पनि एक अर्काले सेवाको भावनाले नै हामी यहाँ आएका हौँ। सबैजना सपोर्ट, सबैजना मिल्यो भने सपोर्ट हुन्छ, हजुरहरूको पनि सपोर्ट हुन्छ, हाम्रो पनि सपोर्ट हुन्छ। यसरी हामीले गरिबी निवारण गर्न सक्छौँ, स्वास्थ्यको समस्या चाहिँ नि सुरुमै निर्मूल गर्न सक्छौँ र सकभर ठुलो रोग लाग्न नदिने। हुन त लामो समयमा हामी सबै मर्छौँ, जतिसुकै स्वास्थ्य जेसुकै भए पनि, तर पनि जति बाँचिन्छ त्यतिन्जेल चाहिँ नि हामीले स्वस्थ भएर आफ्नो जीवनयापन गर्नु पाउनु पर्यो। त्यो धनीमानी मान्छेले मात्र होइन कि पिरामिडको सबभन्दा तल रहेको गरिबभन्दा गरिब मान्छेले पनि उसको स्वास्थ्य सुनिश्चितता हुनु पर्यो भन्ने हामी सबैको विश्वास हो। त्यसैमा हामी लागेका छौँ र मलाई आशा छ हाम्रो देशमा गरिबी चाहिँ शून्यमा जानेछ र स्वास्थ्यलाई साधारण केही सानोतिनो रोगले पनि जटिल रोग लिएर मृत्यु हुने जुन परिस्थिति हामी कहाँ छ त्यसको पनि हामीले निर्मूल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यति भन्दै म फेरि तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। परीक्षणतिर लाग्छौँ, त्यसको लागि पनि जानकारी।
समापन भयो।
यसो अब हामी चाहिँ कार्यक्रम समाप्त भएको जानकारी गर्दै आफ्नो स्वास्थ्य परीक्षण चाहिँ हामी गराएर जानेछौँ भन्ने जानकारी गर्दै बिदा हुन्छौँ।
ए मोरो।
का नाम हो?
शान्ति।
त्यहाँ निकालेर भित्र
कै वर्ष भयो? बाबु बाबु
यो मलाई दिनु।
हाँ जातो डोला नहीं पता का नाम हो?
शीतल।
शीतल।
अरे शीतल हो ना, बहुत गर्मी भइरहेछ।
कै वर्ष भयो?
अभिन त 6 महिना भयो। 6 महिना।
ए
बजी कहाँ ल्याइदिनु?
उहाँ मैडम के हन भैया कि बाबु?
भयो त्यहाँ कुर्सी ल्याउँदै कुर्सी ल्याउँदै यता हेर्नु यहीँबाट हेर्नु। ए समाप्त समाप्त, त्यहाँ बस्नु।
बुढो मान्छे त यतै हो, एकदमै सुतेपछि मात्रै कम छ। पुरानो पर्छ। माथि लाग्न सक्छ, केही गर्नु सक्छ।
वर्ष कति भयो लेखिदिन्छु।
कति वर्ष आफै लेख्नु हो मारी पिराइटा उहाँ गिर्नु ढल्नु भएको थियो कि लोट्नु भएको थियो, त्यही भएर।
कति पहिला?
कहिले?
छोटकी माउटी न बेचे गेल हटाउने रोज।
कै दिन हुई ठुई?
ढेर रोज हो गेल।
10-12 दिन हुई ठुई?
हाँ, हो गेल।
10-15 दिन भएको छ।
सकबे नहीं कहनु, बस गिर्नु बस इहो फुट गेल। अटना से तो हाथ बिल्कुल करिया।
यो शरीर थाम्न नसकेर यहाँ पनि चोट लागेको छ।
इना रोग पहिले थुसी।
उहाँलाई त कतै भित्र हानी परेको छ कि हेर्नको लागि एक्सरे गर्नुपर्छ। एक्सरे त यहाँ हुन सक्दैन, हुन सक्छ, तर त्यो भनेको पर्मानेन्ट उपाय त होइन नि। अहिले 2-4 दिनलाई सन्चो हुन्छ, फेरि बढ्छ, 2-4 दिनलाई सन्चो हुन्छ। पुगिसकेको छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई एकदम दुखाइ कम गर्ने औषधि धेरै लामो समयसम्म पनि दिन मिल्दैन, नत्र उहाँको मृगौलामा असर गर्न सक्छ।
त्यो लामो समयसम्म औषधि चलाउनुभन्दा बरु अहिले छिटो
भन्नाले अब डक्टर
सुतेर उठ्ने बित्तिकै भनेको अर्को
सुते ई सब ठो नाइ मजा लागत चक्कर।
उही तो सुत के उठब कि काम कैके ऐठो घामे
काम कैके बाबू को सुत
कहिले काम गरेर आउँदाखेरि, कहिले सुतेर उठ्दाखेरि चक्कर आउँछ। तर यसो के दवाई तो नहीं खैलो का?
नाइ खैलो।
खानु भएको
ओ कै केजी है? कै केजी?
51।
51।
हामी लाग्छौँ है त सर।
हुन्छ।
उहीँ अफिसमै।
हालिदिनु।
जानु जानु।
के
भयो है? के लैजाइ घरे?
युरिक एसिड देखिन्छ कि देखिँदैन, त्यही अनुसारले
खैये दाजु।
एकदम धेरै, एकदम लामो बुट लगाउनु, हातमा पनि ग्लोभ्सहरू लगाउनु, हात छोप्नु, साथीहरू कलेजहरूमा असर गर्छ। तपाईँ आफै अब जोगिनु पर्यो।
ल सर।
उठाउँदै जानु।
लिएर आउनुहुन्छ, लिएर आउनु अनि तान्दा पनि हुन्छ है। के छ?
सुन्नु, पहिला पैसा लिएर आउनु, 200 रुपियाँ गएर अनि तपाईँको खुन तान्नु है त। तपाईँको जाँच गर्नै पर्छ। यो जाँच गरेन भनेपछि तपाईँको रोग पत्ता लाग्दैन नि फेरि।
7 केजीको बच्चा छ, ठिक छ, डराउनु पर्दैन। तपाईँ आमा हुनुहुन्छ, बच्चा अलि तपाईँलाई अलि मन असन्तुष्टि त हुन्छ आमाहरूलाई होइन, आफूले यस्तो दुःख गरेर जन्माएको। बरु रसिलो पोसिलो खानाहरू खुवाउनु है, रसिलो पोसिलो खानाहरू, फलफुलहरू बढिरहेको बच्चाहरूमा चाहिँ एकदम प्रायः जसो अन्डा खुवाउनु, अन्डा एकदम राम्रो